बुटवल र रूपन्देहीको लाइफलाइन हो। तिनाउको सिङ्गो रूपन्देहीलाई नै जीवन्त राख्न मद्दत पुर्याएको छ। तर तिनाउ नदी कहिलेकाहीँ बुटवल र आसपासको क्षेत्रका लागि ठुलो दुःख पनि हो। नभई नहुने तर भयो बैगुनी। तिनाउ नदीले यस्तै व्यवहार दर्शाएको छ। हिजो आज बुटवल र आसपासका क्षेत्रमा अविरल वर्षापछि तिनाउ नदी उर्लिँदा बुटवल अस्तव्यस्त बन्न पुगेको हो। लगातारको वर्षाले बुटवलको सामान्य जनजीवनलाई आतंकित नै बनाएको छ। रूपन्देहीमा गैराती आएको भीषण वर्षाले एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार बुटवल 13 दुर्गा नगरकी 40 वर्षीय विष्णु राईलाई बाढीले बगाउँदा ज्यान गएको हो। बाढीले 50वटा घरमा क्षति पुर्याएको छ। माथिल्लो जलाधार क्षेत्रमा घनघोर वर्षा हुँदा तल्लो तिनाउ आसपासको तटीय क्षेत्र प्रभावित भएको छ। यसबाहेक रातभरको वर्षाले रूपन्देहीका विभिन्न स्थानमा बस्तीहरू डुबानमा परेका छन् भने बाढीले दर्जन बढी घर बगाएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 लक्ष्मी नगरको डाँडामा सुखौरा खोलामा आएको बाढीले कम्तीमा 4वटा घर, बाख्राको खोर र केही सवारी साधन बगाएको छ।
त्यति बेला अब नियमित रूपमा 4-5 दिनको नियमित बर्सातको कारणले गर्दाखेरि विभिन्न ठाउँमा क्षति भएको छ र अहिले हामी जहाँ छौँ बुटवल उपमहानगरपालिकाको 17 नम्बर वार्डको रानीगञ्जमा हामी यहाँ आएका छौँ र हामी योभन्दा अगाडि पनि पानी परिसकेपछि केही घर सम्भावित 3टा घरहरू जोखिममा रहेको कारणले गर्दा उहाँहरूलाई विस्थापित हुनबाट जोगाउनका निम्ति हामी केही पहल गर्नेछौँ भनेर म आफू पनि बोलेको थिएँ र उहाँहरू अहिले स्कुलमा, सामुदायिक स्कुलमा उहाँहरू बसिराखेको अवस्था छ र फेरि अस्तिदेखिको बर्सातको कारणले गर्दाखेरि 4वटा घर अहिले भत्कि पनि सकेको छ। अब बुटवल उपमहानगरपालिकाले हामी अव्यवस्थित बसोबास अन्तर्गतको नापजाँचको कामहरू पनि गरेका छौँ र त्यो गर्दै जाँदाखेरि जो विस्थापित परिवारहरू हुनुहुन्छ जसको नेपाल अधिराज्यभरि कहीँ त्यस्तो किसिमको जमिन छैन भने त्यसलाई व्यवस्थापन गर्नका निम्ति बुटवल उपमहानगरपालिकाले हामी कार्यपालिकाको बैठकद्वारा हामी एउटा निर्णय गर्ने तयारीमा पनि रहेका छौँ। त्यो हिसाबले कसरी जाने भन्ने व्यवस्थापन गर्नेछौँ।
केही दिनदेखि लगातार परेको वर्षाको कारणले तिनाउ नदीमा आएको बाढीले नदी कटान गर्दा 3 दिनमा बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्ज मनोकामना होटलमा 4वटा घर बगाएको छ। बाढीले स्थानीय पुरुषोत्तम पुरी, प्रेम कुमारी खाम्चा, उमेश हरिचन्द्र, मङ्गली नेपालीको घर नै बगायो।
तपाईँको यो विस्थापित भएको छन् र चाहिने जुन जोखिममा पर्नु भएको छ त्यहाँको जनताहरू, उहाँहरूलाई चाहिँ मैले हिजै पनि 32 घर बराबरको चाहिँ त्यहाँ विस्थापित भएको छन्, उहाँहरूलाई नगरपालिकामा रिपोर्ट रिफर गरिसकेको छु, सिफारिस पनि गरिसकेको छु। किनभनेदेखि स्थानीय सरकार वडा सरकारले अहिले मातहतमा केही नभएको र स्थानीय सरकार पालिकामै पुग्नुपर्ने भएकोले मैले पालिकालाई सिफारिस गरेको छु।
जस्तो त्यहाँ
त प्रदेश सरकारले एउटा चाहिँ यो विपद व्यवस्थापन गर्ने भनेर एउटा समिति नै छ, यसको विपद व्यवस्थापन समिति। त्यो मार्फत चाहिँ हाम्रो प्रदेशभित्र विस्थापित भएका यो दैवी प्रकोपबाट विस्थापित भएका यस्ता थुप्रै व्यक्तिहरूका निम्ति त्यो हाम्रो कोषबाट उहाँहरूलाई हामीले सहयोग गर्ने, उहाँहरूलाई विस्थापित गर्ने, उहाँहरूको निम्ति क्षतिपूर्ति दिने यो सारा व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। यसका निमित्त चाहिँ उहाँहरूले त्यो सम्बन्धित ठाउँमा सम्बन्धित समयमा उचित समयमा चाहिँ उहाँहरू पुग्नुभयो भने त्यसको निम्ति चाहिँ प्रदेश सरकारले व्यवस्था मिलाएको छ। र म पनि यहाँ आएर अहिले चाहिँ हेर्दैछु यहाँको जुन यो हाल छ यसलाई मैले पनि अब यो मेरो तर्फबाट मैले कति गर्न सक्छु होइन, कति गर्नुपर्छ त्यो मैले यहाँको निम्ति गर्छु र यो प्रदेश सभामा पनि यसको निमित्त कुरा उठाउँछु र प्रदेश सरकारको तर्फबाट हामीले गर्न पर्ने जे जति सहयोग हो प्रदेश सरकारको तर्फबाट हामीले पुरै सहयोग गर्छौँ।
त्यो तत्कालको लागि अलिक घरबार।
वर्षाले तिनाउ नदी, रोहिणी नदी आसपासको क्षेत्र बढी प्रभावित भएका छन्। नदी आसपासका मर्चुवार, ओम, सतिया, सियारी, मायादेवी, देवदह, तिलोत्तमा, लुम्बिनी सांस्कृतिक नगरपालिकाका बस्तीहरू डुबानमा परेका छन्। अचानक आएको बाढीले नदी किनाराका समुदाय तथा गाउँले जनमग्न भएका छन् भने किसानले लगाएको खेतीमा समेत ठूलो क्षति पुर्याएको छ। बाढीले लाखौंको तरकारी बालीमा क्षति पुर्याएपछि किसान भने चिन्तित भएका छन्।